कर्णालीका नेता के ज्ञानेन्द्र शाही मात्रै हुनुहुन्छ र भने अरू एमाले काङ्ग्रेस माओवादीका नेता सांसद नेताहरू त संसद भवनमा चुइक्क पनि बोलेनन् यो बजेट भाषणमा। ज्ञानेन्द्र शाहीले पुरा कर्णालीको ठेक्का लिएर गए जस्तो गरेका छन् यिनी एमाले काङ्ग्रेस माओवादीका सांसदहरू। उनीहरू त बोल्न पनि बोल्दैनन्, डराएर हो कि मुतेर हो कि या त हामीलाई पनि पार्टीले भीम रावल जस्तै कृष्णबहादुर महरा जस्तै बनाउँछ भनेर हो कि केही पनि बोल्दैनन् यिनी एमाले काङ्ग्रेसका माओवादीका सांसदहरू। पुरा ज्ञानेन्द्र शाहीले चाहिँ ठेक्का लिए जस्तो गरेका छन्। के कर्णाली अञ्चल ज्ञानेन्द्र शाहीको मात्रै हो र? ज्ञानेन्द्र शाहीले त हाम्रो कर्णालीमा बजेट कम पर्यो क्षेत्रफलको आधारमा, क्षेत्रफल ठुलो छ तर बजेट किन सानो भनेर चाहिँ हिजो उहाँले संसद भवनमा दमदार प्रस्तुति दिनुभयो। तर त्यस्तो बोल्ने बेला चाहिँ अरू एमाले काङ्ग्रेस माओवादीका नेताले सांसदले एउटा पनि साथ दिएनन् र तिनै एमाले काङ्ग्रेस माओवादीका तिनी लठौवा झोलेहरूले चाहिँ राउटे राउटे भन्छन् ज्ञानेन्द्र शाहीलाई। कर्णालीको लागि ज्ञानेन्द्र शाही कति मेहनत कति सङ्घर्ष गर्नुभएको छ त्यो संसद भवनभित्र भनेर चाहिँ कर्णाली प्रदेशका जनताहरूले बुझ्न जरुरी छ। साथीहरू, 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ भनेर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। को को सांसद छन्, को को नेता छन्, ज्ञानेन्द्र शाहीले यहाँ लेखाजोखा गर्नुभएको छ। ल हेर्नुहोस्,
यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ। त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2जना, माओवादीबाट 6जना, रासपाबाट 1जना, एकीकृत समाजवादीबाट 3जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। आज यो देशमा कर्णाली पिछडिँदै आयो।
त्यति मात्र होइन, ज्ञानेन्द्र शाहीले भन्नुभएको छ यो बजेट हामीले भिख मागेको होइन, अधिकारले पाएको हो, हामी खोजेर भए पनि लान्छौँ भनेर ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। ल सुन्नुहोस् पहिला।
हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ।
माननीय ज्ञानेन्द्र शाहीज्यूले अझै भन्नुभएको छ, भौतिक पूर्वाधार मन्त्रीले आफ्नो धनुषा जिल्लामा मात्रै कर्णालीका 10वटा जिल्लाभन्दा बढी बजेट चाहिँ आफ्नो जिल्लामा पोखेको छन् र हाम्रो कर्णालीमा चाहिँ जम्मा यति भनेर चाहिँ यहाँले भन्नुभएको छ। भिडियो हेर्नु साथीहरू।
आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो?
ल देख्नुभयो महासेठज्यूले कति बजेट कहाँ हालेको छन्। कर्णालीको 10वटा जिल्लामा हुनुपर्ने त्यो बजेट धनुषामा राखेको बजेट कर्णालीमा हुनुपर्ने, धनुषा त्यति सानो जिल्लामा चाहिँ त्यत्रो अर्बौँको बजेट छ भनेपछि अनि कर्णालीका बासिन्दाहरू पिछडिन्नन्। त्यसभए कर्णाली राज्य, कर्णाली अञ्चललाई अलग राज्य बनाए भइगयो नि भनेर चाहिँ ज्ञानेन्द्र शाहीज्यूले भन्नुभएको छ। र संसदमा चाहिँ राजेन्द्र लिङ्गदेनज्यूले पनि त्यो बजेट पुस्तिका चाहिँ च्यातिदिनु भएको छ, यो भएन यो मिलेन भनेर धेरैले असन्तोष व्यक्त गरेका छन्। तर चाहिँ त्यत्रो महासेठले धनुषामा त्यत्रो बजेट हालेको छ, के यो सत्ता र शक्तिको पावरमा हो त? अनि झापामा छ, चितवनमा छ, गोर्खामा छ, त्यहाँदेखि लिएर डोल्पा रोल्पामा छ, खै त कर्णालीका सबै 10वटा जिल्लालाई समेटेर बनाइएको बजेट खै जम्मा 7 अर्बले हुन्छ? कर्णालीलाई विकास र पर्यटक स्थललाई अगाडि बढाउनको लागि त्यहाँ बजेट थुप्रै चाहिन्छ भनेर ज्ञानेन्द्र शाही एक्लै लड्नु भएको छ र म एक्लै लड्छु भनेर पनि उहाँले घोषणा गरिसक्नु भएको छ। सडकमा संसदमा आन्दोलन हुन्छ भनेर भनिसक्नु भएको छ।